धन्यवाद। यस काव्यसभाका कुशल प्रस्तोता ध्रुव गजुरेलज्यूप्रति हार्दिक आभार प्रकट गर्दै फेरि अर्को हार्दिक आभार चाहिँ यस सुख शान्ति मिडिया प्रणालीका महाप्रबन्धक दामोदर ढकाल दीपकज्यूप्रति गर्दछु। यो सुवर्ण अवसरकै लागि भन्नुपर्छ। मेरो यो चाहिँ तेस्रो पटकको समीक्षा हो। पहिलो पटक मैले विमला अधिकारी देवकोटाज्यूको गरेको थिएँ, दोस्रो पटक इन्दिरा ढकालजीको गरेको थिएँ, त्यसपछि अहिले चाहिँ लव जोशीज्यूको फन्दामा परेको छु। मेरो समीक्षा गर्ने आफ्नै तरिका छ। मैले किताब उहाँले दामोदर भाइले हिजो भन्नुभयो होला सायद, हो हिजो कि अस्ति बेलुका भन्नुभएको थियो। म किताबको हेडलाइन मात्रै पढेको छु, विषय सूची मात्रै पढेको छु र दायाँपट्टिबाट बायाँपट्टि अगाडि पछाडि सबैतिरबाट हेरेँ र विषय सूची हेरेँ। अनि त्यसपछि मैले हेरेँ यो किताबमा तीनजना सर्जकहरूले शुभकामना दिनुभएको छ। चौथोमा लेखक आफैले आफ्नै कलमबाट उद्गारहरू पोख्नु भएको छ र किताब हेरेँ, एकदम आकर्षक छ। किताब यो कागजको क्वालिटी पनि एकदम बहुत अच्छा छ र विभिन्न आकर्षक चित्रहरूले परिपूर्ण कविता किताब तयार भएको छ जुलुस। र यो जुलुस नामक कविता सङ्ग्रहमा विभिन्न छन्दका कविताहरू समावेश गरिएका छन् र विशेष बाहुल्यता चाहिँ शीतकाव्यको रहेको छ। शीतकाव्यको देखेँ मैले। र अब उहाँ चाहिँ छैटौँ सिद्धेश्वर हुनुहुँदो रहेछ। उहाँलाई छैटौँ सिद्धेश्वर हुनुभएकोमा हार्दिक बधाई। र यो कृति चाहिँ दशौँ रहेछ उहाँको। अब यस्ता अर्कै अरू पनि दशौँ बिसौँ कृतिका लागि अनुरोध र दिन दुना रात चौगुना उन्नति प्रगतिको लागि अनुरोध गर्दै मेरो आफ्नै तरिकाबाट यसको उहाँको यो कविता जम्मा 54वटा रहेछ शीर्षक। उहाँको 54वटा कविताका शीर्षकहरूलाई मैले मोती ठानेकी छु र मेरा शब्दहरूलाई रेशमको धागो ठानेकी छु र तिनीहरूलाई उनेर एउटा लोकछन्दमा प्रस्तुत गर्ने जमर्को गरेकी छु। अब सम्भवतः यहाँ दिग्गज दिग्गज समालोचकहरू हुनुहुन्छ, समीक्षकहरू हुनुहुन्छ, उहाँहरूको दाँजोमा म पटक्कै पुग्न सक्दिनँ, मलाई थाहा छ होइन। र पनि यो दुष्टता भनौँ कि के भनौँ मैले गरेकी छु। धन्यवाद भन्दै अब म प्रस्तुत गर्न चाहन्छु लोकछन्दबाट उहाँको यो जुलुसलाई है त। लव जाेशीको जुलुस कविता सङ्ग्रहको गर्दैछु समीक्षा सुख शान्तिमा। लव जाेशीको जुलुस कविता सङ्ग्रहको गर्दैछु समीक्षा सुख शान्तिमा। यो जुलुस तयार भएको जेन्जीहरूको जुलुसको क्रान्तिमा सुख शान्तिमा, सुख शान्तिमा। श्रेडेड र जिन्स उहाँको शीर्षक है। किताब पल्टाएर हेर्नुहोस्, शीर्षकहरू मिल्छ कि मिल्दैन है। मैले एउटा पनि भुलेको छु जस्तो त लाग्दैन। एकचोटि पानी खाउँ त, म सुगर प्रेमी हो, त्यही भएर। श्रेडेड र जिन्स बटौलीमा पिरतीको खेल, श्रेडेड र जिन्स बटौलीमा पिरतीको खेल, राष्ट्रिय जीवन ध्वस्त पार्छ जुलुस र जेल हो कि होइन? बानी विवेक सर मिलिरहेछ शीर्षक। बानी विवेक सुन्ने पर्छ अति भएपछि, बानी विवेक सुन्ने पर्छ अति भएपछि, सहकारी मुर्कट्टा भो खती भएपछि, सहकारी मुर्कट्टा भो खती भएपछि, दान धर्म हे धर्म अधिकारी, बालगीत गाउँछ फुलबारी। जिन्दाबाद मुर्दाबाद भन्छन् छोरा नाति, छ कि छैन शीर्षकमा? जिन्दाबाद मुर्दाबाद भन्छन् छोरा नाति, प्याच्च बोल्दा आमा रुन्छिन् पिट्छिन् आफ्नो छाती। प्रेम लीला, प्रेम लीला, अलिकति यहाँनिर प्रेम लीला पहिले अहिले देश परदेशमा, प्रेम लीला पहिले अहिले देश परदेशमा, उस्तै उस्तै चलेको छ गाउँ घर देशमा, उस्तै उस्तै चलेको छ गाउँ घर देशमा। पशुपतिनाथको दर्शन, शीत कथा बाबाको भर्सन। ठिक छ, मिल्यो? हो। पासो छुटाउ, पासो छुटाउ सृष्टि चक्र रोक्न पाउँदैनौ, पासो छुटाउ सृष्टि चक्र रोक्न पाउँदैनौ, नेता तन्त्र लादी जनता ठोक्न पाउँदैनौ, नेता तन्त्र लादी जनता ठोक्न पाउँदैनौ। कहिले आउँछ जनताको पाली, तिम्रो मात्रै छ हाली मुहाली हाम्रो नेपालमा। कहिले आउँछ जनताको पाली, तिम्रो मात्रै छ हाली मुहाली हाम्रो नेपालमा। अर्को श्रेष्ठतिर लागे है। दुःख गर्छन् आफ्नै देशमा यी नेपाली जनता। मिलिरहेछ? शीर्षक हेरिरहनु भएको छ? हेरेछ? तल माथि अब शब्द मिलाउनु परेन होइन, थुङ्गा मिलाउनु परेन। थुङ्गा साना ठुला हुन्छन्, मटीका दाना मिलाउनु पर्यो होइन, रेशमको धाग होइन छवि सर? दुःख गर्छन् आफ्नै देशमा यी नेपाली जनता, जीवन धान्ने कार्य गर्दा हात थाप्दैनन् अन्त। रश्मि भन्छे सधैँभरि छ बिरामी देश, रश्मि भन्छे सधैँभरि छ बिरामी देश, निको होला भन्दा भन्दै फुल्यो हेर केश, निको होला भन्दा भन्दै फुल्यो आफ्नै केश। गाली गर्ने थिएन मनता, खोइ सुध्रेको नेता र जनता। ठिक छ, मिले मिले होइन? राजा एक शब्द चित्र, राजा एक शब्द चित्र एकादेशको कथा, राजा एक शब्द चित्र एकादेशको कथा, सुसेलीको सृजनामा फेवातालको व्यथा। राम्रो के हो, कुन राम्रो हो, कुन राम्रो र नराम्रो हो, लेनदेनका कुरा हो कि होइन? कुन राम्रो र नराम्रो हो लेनदेनको कुरा, प्रयत्नले जुनी फेर हुन्छ पक्कै पुरा, प्रयत्नले जुनी फेर हुन्छ पक्कै पुरा। छठ पूजा दुर्गाको प्रार्थना, आकाङ्क्षामा छ तिम्रो साधना। मिल्यो? प्रति ज्वलन नठान्नु है सहकार्य गर्दा, प्रति ज्वलन नसम्झनु सहकार्य गर्दा, आफन्त नै काम लाग्छन् आपद विपद पर्दा। आचार विचार पुर्याउनु दान दक्षिणामा। मिलिरहेछ? दान दक्षिणा भेट्यो? दान मात्रै छ, दक्षिणा मैले हालेँ है, दान मात्रै छ। आचार विचार पुर्याउनु दान दक्षिणामा, लुटतन्त्र मचाउलान् तिम्रो पसिनामा। त्यो पसिना नि मेरै हो है, उहाँको छैन। लुटतन्त्र मचाउलान् तिम्रो पसिनामा, उसै पनि छैनन् है राजा, त्यसैले त बिग्रियो समाज हाम्रो नेपालमा। उसै पनि छैनन् है राजा, त्यसैले त बिग्रियो समाज हाम्रो नेपालमा। यो भएन। अब यो दोस्रो श्रेष्ठ। अब अर्को आयो तेस्रो है। तेस्रोपट्टि चाहिँ अलिकति टकटकाउनुपर्छ। के छ? यो डिस्क त हार्ड हो है, तर के गर्ने कि अलिकति कहिलेकाहीँ।
परेवाले म्यासेज ल्याउन कहिलेकाहीँ ढिलो गर्छ दिदी।
काण्डै काण्ड मचेको छ यो देशमा आज। आयो है, झिल्का पर्यो है, ट्युबलाइट हो नि त। काण्डै काण्ड, तपाईँको काण्ड मात्रै हो, अर्को काण्ड मैले हालिदिएँ है, तपाईँको एउटा काण्ड छ। काण्डै काण्ड मचेको छ यो देशमा आज, नेताहरूलाई किन होला नलागेको लाज, नेताहरूलाई किन होला नलागेको लाज। गङ्गा जस्तै पवित्र छ हाम्रो दान पात्र, गङ्गा जस्तै पवित्र छ। तपाईँको दान मात्रै हो है, मैले पात्र हालिदिएँ। गङ्गा जस्तै पवित्र छ हाम्रो दान पात्र, सनातन धर्म मान्छन् हिन्दूहरूले मात्र, सनातन धर्म मान्छन् हिन्दूहरूले मात्र। फेरि अर्को झिल्का। पुस्ता क्रान्ति, पुस्ता क्रान्ति मचियो देशमा, उग्रवादी छन् यहाँ, के अरे छन् छद्म भेषमा हाम्रो नेपालमा। पुस्ता क्रान्ति मचियो नेपालमा, छद्म उग्रवादी छन् छद्म भेषमा हाम्रो नेपालमा। हाँक देश हाँक देशलाई स्वर्ग जस्तै पार, हाँक देशलाई स्वर्ग जस्तै पार, सगर्वले फुलै फुलको लगाइदिउँला हार, सगर्वले फुलै फुलको लगाइदिउँला हार। मोती जस्तै टल्किएको बिहानीको शीत, मोती जस्तै टल्किएको बिहानीको शीत, अलौकिक हुन्छ हजुर जवानीको प्रीत अलौकिक हुन्छ हजुर, जवानीको प्रीत अलौकिक हुन्छ हजुर, जवानीको प्रीत। समीक्षामा यो तेस्रो बहनी भन्ने है मैले, समीक्षामा यो तेस्रो बहनी, आशा गर्छु छर्यो कि मोहनी। समीक्षामा यो तेस्रो बहनी, आशा गर्छु छर्यो कि मोहनी, आशा गर्छु छर्यो कि मोहनी। मोहनी चाहिँ तपाईँको है, मोहनी तपाईँको, प्रीत तपाईँको, दानपात त सबै तपाईँको। मैले अलिअलि धागो हालेर उनेको हो, हजुरलाई समर्पण गरेँ। अब मेरो कविता चाहिँ यो के अरे कवितात्मक विषय सूची शीर्षक अन्तर्गतका कविताहरूलाई उनेर बनाइएको एउटा शीतकाव्य जुलुस आज मैले प्रस्तुत गरेँ। अब यसले के कति न्याय गर्छ गर्दैन मलाई थाहा छैन है, तर मेरो आफ्नो तरिका मैले यहाँ प्रस्तुत गरेँ। हजुरलाई फेरि पनि शुभकामना, धेरै धेरै उन्नति प्रगति होस् र यस्ता जुलुसहरू, अब जुलुस होइन, अब शान्तिको चाहिँ गीत लेख्नु पर्यो, कविता लेख्नु पर्यो है त सर। हजुरलाई फेरि पनि शुभकामना, नमस्कार। र यो सुवर्ण अवसर दिलाइदिनु भएकोमा दामोदर ढकाल दीपकज्यूलाई हार्दिक आभार र मलाई एमसी गरेर बोलाइदिनु भएकोमा गजुरेल सरलाई धरहरा भन्दा पनि अग्लो धन्यवाद। नमस्कार।
54वटा विधाहरू थिए यसमा। उहाँले 54 भित्र बसेर नै कलात्मक तरिकाबाट समीक्षा गरिदिनु भयो के। मलाई पनि अचम्म लाग्यो समीक्षा दिएको। प्रत्येक कुराहरू परेका छन्, जहाँ भैँसका कुरा हुन् या विद्रोहका कुरा हुन् अथवा दानका कुरा हुन्, सबै कुराहरू उहाँले समेटेर एउटा कलात्मक रूपले समीक्षा गरिदिनु भयो। यो समीक्षाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।